हो मान्छे थोरा छैन, आज ईद रहेछ क्या फेरि, त्यही भएर सबै इन्डियन मात्र क्या। त्यही हो मेरो, त्यही भएर प्ले बटन आउनु गाह्रो भएको। जब प्ले बटन नआइन्जेल नामै चेन्ज गर्नु मिल्दैन क्या फेरि, बुझ्नु न। हेर मर्दा आज तिम्रो आँसु खसेन, तिमी हाँसेको देखेर। हेर्नु न हौ यहाँ भिडको जाम जाम के भनेको क्या, चिक्सहरू आउँदैछ क्या त्यहाँ। अब जानुपर्ने सिधा होइन, यता जाने हो। माकुरी। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु, तर मेरो आँखा यस्तो भइरहेछ, एउटा दुखी पनि रहेको छ, कस्तो उयो भइरहेछ क्या, बिहान उठ्दाखेरि कस्तो टालिरहेछ क्या, त्यही भएर मैले मलम पनि ल्याइरहेको छु होइन। अहिले पनि कस्तो उयो भइरहेछ क्या, यस्तो गिदी भइरहेछ, के भएको यार। दुख्नु चाहिँ त्यस्तो दुख्दैन होइन, तर यस्तो पानी मुनि यस्तो हेर्दाखेरि चाहिँ पोलेको पोलेको जस्तो हुन्छ। जस ठिकै छ, निको हुँदैछ होला सायद होइन। अनि त्यही साथीहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेँ साथीहरू होइन। अनि आज चाहिँ म के गर्दैछु भन्दाखेरि मेरो बुढीको लेहेङ्गा ल्याएर म चाहिँ इटरी जानुपर्ने, मेरो बुढी पार्लरमा छ नि त, अनि त्यहाँ कहाँ बिहेमा जाने अरे, बुढा लेहेङ्गा ल्याइदेऊ ल, लगिदिनै पऱ्यो, बुढी हो के गर्नु होइन। ठिक छ साथीहरू, ठिक छ। आजको भिडियो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आधी उधी त होइन। त्यही हो, मेरो आँखा चाहिँ अलिकति यहाँ कस्तो दुखेको दुखेको जस्तो भइरहेको छ होइन, त्यो सायद कोही कोहीले हेपेको जस्तो लाग्दैछ मलाई, ठिकै छ हेपोस्। ओके साथीहरू, यो चाहिँ सामान हो है, सामान कस्तो आइरहेको छ चेक गर्नु पऱ्यो, तेल हाल्नुपर्छ जस्तो छ, कोही बात नै लागेको म अब सदन स्कुलदेखि चलिदिनु पऱ्यो। ल साथीहरू, आज चाहिँ बुढीको सामान पुऱ्याउन जाने क्रममा चाहिँ मैले 600 मोटो भ्लग पनि गर्न पाएँ है। यति मजा लाग्छ मलाई मोटो भ्लग गर्नुमा, एक कुरो यति मजा लाग्छ, यति रमाइलो लाग्छ कि पानी पर्ने सिजन आयो, अलिक छिटो बनाउनु यार। यहाँ कस्तो धराप छ क्या साथीहरू, यहाँ चाहिँ माथि हेर्नु नि बा यस्तो छ अनि अलिक छिटो बनाउनु पर्छ। म यहाँदेखि चाहिँ लागेँ, तेल हाल्नुपर्छ, तेल त हाल्नुपर्छ जस्तो लाग्यो, ठिक छ तेल बाटोमा हालौँला। यो सदन स्कुल हो ए गाइज। अनि साथीहरू मोटो भ्लग गर्नु यति रमाइलो लाग्छ, यति रमाइलो लाग्छ। तपाईँहरूले भन्नुहुँदै थियो फेरि एमआरबीसँग कहिले मोटो भ्लग आउँछ, फेरि पहिलाकै ग्रुप कहिले आउँछ, पश्चिम राइडको ग्रुपहरूको भ्लग उयो मोटो भ्लग फेरि कहिले आउँछ भन्नुहुँदै थियो होइन। अब आउँछ, चाँडै आउँछ भनौँ न, किनभने अब त्यतिकै प्लानै नगरिकन त हामीले पनि त्यतिकै के हो यो कुखुरा सँगै कुद्छ त मायाकुरी, त्यतिकै त बताउनु मिलेन तपाईँहरूलाई होइन। त्यस्तो के भन्छ त्यसलाई, झुटो आश्वासन दिनु मन लाग्दैन होइन। अब त्यही भएर प्लान भयो भने गरिहाल्छौँ। अब कुरा चाहिँ हुनु चाहिँ हुँदैछ, अब कहिले हुन्छ हेरौँ है। यो मेरो मिटर बिग्रिरहेको छ हौ साथीहरू, दिउँसो चाहिँ अलिअलि देखिन्छ, राति त देखिँदै देखिँदैन क्या त्यो एलसिडी बलेपछि। यो बनाउनु पर्ने छ यार। पिण्डेश्वरी चोक यस्तो घाम छ, यस्तो घाम छ है। अब हुनु त धरानको घाम त केही पनि होइन, अब अझ इटरी पुगेपछि झन् डेन्जर घाम छ। त्यही भएर हातमा मैले यस्तो लगाएर हिँडिरहेको छु। भरे अलिअलि कालो गोरो भएको पनि माया के अरे भरे कालो हुँदा गिद्दी हुन्छ। यहाँ मैले सबभन्दा सुरुमा चाहिँ तेल हाल्नुपर्ने हुन्छ है, तेल हाल्छु ओर्छु, त्यसपछि अब कति तेल आउँछ यसले, कति आउँछ यसले, कति देखाउँछ, 1 2 3 4 5 4 घेरा मात्रै देखायो, केही छैन, ठिक छ। ल लाग्यो साथीहरू, लाग्यो। आमा यो बस त त्यो एउटा ठाउँमा थियो नि, कुन देशमा पो थियो नि एउटा यस्तै बस थियो नि, चोक्टै चोक्टा घाउै घाउ भएको बस थियो नि, त्यस्तै पो लाग्यो त यार।
हेलो साथीहरू, यदि तपाईहरु खेल हेर्दै राम्रोसँग आम्दानी गर्न चाहनुहुन्छ भने प्लेटफर्म तपाईहरुको लागि हो। फुटबल, बास्केटबल, टेनिसदेखि स्पोर्ट्ससम्म सबै उपलब्ध छन्। दर्ता प्रक्रिया सजिलो छ र तपाईहरु आफ्नो खाता बनाउनुहोस् अनि मेरो प्रोमो कोड प्रयोग गर्नुहोस् र तुरुन्तै 53,000 बोनस प्राप्त गर्नुहोस्। लिङ्क र प्रोमो कोड पिन गरिदिएको छु मैले कमेन्ट बक्समा, गएर चेक गर्नु है त।
अब चाहिँ साथीहरू नन स्टप लाग्यो, तेल सेल पनि हालिसक्यो। तिमी रुन्थ्यौ जब मेरो आँसु खस्थ्यो, तिमी हाँस्थ्यौ जब मेरो मन रुन्थ्यो। हेर मर्दा आज तिम्रो आँसु खसेन, तिमी हाँसेको देखेर पनि म रम्न सकिन। धरानकै गायकको गीत हो क्या, के हो नाम पनि बिर्सेँ यार मैले। जस गीत चाहिँ नाइस छ, बवाल छ, दामी लाग्छ मलाई। झसक्क सम्झना आयो क्या मलाई। फेरि यसरी बाइक कुदाउँदा मात्रै गीतहरूको याद आउँछ यार माक्री, नत्र आउँदै आउँदैन क्या। घरमा बसिरहेको भने कुन गीत, के गीत, कस्तो गीत, कोही बात नहीं दोस्तों, कोही बात नहीं। यहाँदेखि उता जाँदाखेरि चाहिँ हतपति चेक हुँदैन, आउँदाखेरि चाहिँ देख्न सक्नुहुने चाहिँ यति चेक हुन्छ, यति चेक हुन्छ है। यहाँ देख्नु है, आमामामा यति चेक हुन्छ कसम। यहाँ शनि मन्दिर र विश्वकर्मा मन्दिर छ, यहाँ चाहिँ तपाईँले ढोग्नुपर्ने हुन्छ है। दुइटै राम्रो हो, एउटा दशाको अर्को यसो गाडी बाइक फलामहरूको हो होइन। साथीहरू यहाँको चाहिँ पुल होइन मर्मत हुँदैछ, यहाँ अर्को पनि पुल बनिँदैछ साथीहरू है। यो सेउती पुल भन्छ यो ठाउँलाई चाहिँ। ए त्यसपछि त दुईवटा पुल हुन्छ, एउटा जाने पुल अर्को आउने पुल। हाम्रो जाने पुल उता हुन्छ, यो आउने पुल हुन्छ, त्यसपछि एउटा बाटो हुन्छ क्या। अनि हामीले यहाँदेखि यो बाटो इटरदेखि आउँदा यो बाटो सिधै गयौँ भने चाहिँ यो बाटो चाहिँ महादेव चोक पुग्छ है। सर्टकट बाटो पनि जानु सक्नुहुन्छ तपाईँ, लाइसेन्स छैन भने। फेरि लाइसेन्स छ भने त उतैबाट जाँदा पनि केही हुन्न। अनि साथीहरू आज चाहिँ यसो एपिल्यान्डतिर आऊँ भन्ने सोच छ पौडी खेल्नुको लागि, खै के हुन्छ है। अनि अब म पार्लर जाँदैछु। ए साँच्चै मेरो भिडियोमा मैले मेरो बुढीको पार्लर देखाएको छुइनँ हौ मैले यार, म देखाउँछु ल आज चाहिँ फुल भिडियो तपाईँ कहाँदेखि जाँदाखेरि मिल्छ भने ल। यो धरानदेखि आउँदाखेरि चाहिँ अब सिधै जानुपर्ने छ है। म तपाईँहरूलाई एक एक गरी देखाउँछु, हेरिराख्नु होला है। अब यहाँदेखि उता छैन आगाम, के गरेको यो यहाँदेखि छैन अब यता शीतली, आमामा कति शीतल कति शीतल। बोल्दा बोल्दा साथीहरू इटरी पनि आइपुग्यो। यो पिच रोड भएकोले गर्दाखेरि जस तपाईँहरू अब अघिको त्यो R15 थियो नि, त्यो बाइक चाहिँ 10 मिनटमा आइपुग्छ धरानदेखि यहाँ मलाई लाग्छ। अनि हाम्रो बाइकहरू चाहिँ 15 मिनट जस्तोमा चाहिँ आइपुगिन्छ यहाँ इटरी आइपुग्दाखेरि, किनभने हामी चाहिँ अहिले बिस्तारै आइरहेको छौँ। तर त्यसको लागि चाहिँ 100को स्पिड चाहिँ बढाउनु पऱ्यो है, फेरि 100को स्पिड चाहिँ बढाउनु पऱ्यो। अब जानुपर्ने सिधा होइन, यता जाने हो। कुरी के गरेको रनमती, कस्तो घुमाइदिएको हौ बा। यसलाई त म त नि ओभर स्पिड हुन थाल्यो त्यसलाई त म त के गरौँ हौ। हाम्रो दुई चक्के हो क्या, हामीलाई जहाँ पाए त्यो अलिकति अड्काउनु गाह्रो हुन्छ, लड्छ, हिलोतिर होस्, अफ रोडतिर होस्, रोडतिर होस्, भिडभाडतिर होस्, हाम्रो दुई पाङ्ग्रे हो, गाह्रो हुन्छ। कमसेकम त्यो त चार पाङ्ग्रे हो, ठाउँको ठाउँ जहाँ पनि रोकिन सक्छ। अनि अलिकति उयो गर्दा हुँदैन, धैर्य भन्ने छैन। धेरैजना मान्छेहरू पेसेन्जरहरू बोकेर हुन्छ, धेरै अलिकति उयो गरौँ क्या माकुरी, कस्तो रिस उठ्ने यार। म तपाईँहरूलाई देखाउँछु। यहाँ कहाँ पो छ मनोकामना डेन्टल छ यहाँ होइन, कहाँ पो हो म बिर्सेँ के हो माकुरी। ए उयो सरी यता होइन त, उयो पुल पारी पो त। ए म आफै ठिस भइदिरहेको, यो बसले गर्दा नि माकुरी म आफै पो ठिस भइदिरहेको। यो पुल त पढ्नु पऱ्यो नि त होइन। यो चाहिँ झापा साइड यति भिड हुन्छ साथीहरू, यो बाटो चाहिँ हिँड्दाखेरि एकदम होस पुऱ्याएर हिँड्नुपर्छ है। यहाँ फिल्म जाने बाटो यता, यहाँदेखि माकुरी म जान्छु जस्तो लागिरहेछ। आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै। ए साथीहरू यहाँ देखिनुहुन्छ मनोकामना डेन्टल, त्यसको माथि साइसा ब्युटी एकाडेमी छ है। कहाँको मेरो बुढीमा एकरी।
मेरो बुढी कहाँ हो त्यहाँ देख्न सक्नुहुन्छ, साइसा ब्युटी एकाडेमी यहाँ हो है। तपाईँहरूको पनि केही उखाल्नु परेमा यहाँ आउनु होला, नाइस उखालिदिन्छ। फोनै उता उठाउँदैन क्या बुढीले, फेरि म त रिस उठ्छ यार। आउँदैछ कि सायद, उठाएन, यहाँ छैन, उसको स्कुटी पनि छैन, उठाएन भने क्या यहाँ। ल साथी हो, झापा साइडदेखि आउँदाखेरि देब्रे साइडमा यो पुल आउनुभन्दा अगाडि छ, अनि उता इटरीतिर धरानदेखि यता आउँदै हुनुहुन्छ भने चाहिँ दाहिने साइडमा छ है। पुल कटिसकेपछि फोनै उठाएन क्या।
ए,
कतिचोटि फोन गरेँ मैले।
म त यहाँ बोकेको छु।
स्कुटी खोइ अर्को?
स्कुटी भएन।
ए माथि सामानहरू लिएर राखिसकेँ मैले।
राखिसकेको फर्किहाल्ने तिमीहरू मेरो।
म्याजा किनेको मैले,
मेरो त यस्तो शीतलवाला पनि छ त, एसीवाला।
अनि खोइ त लगाएको।
कसरी चाहिँ पुठाना चाहिँ लाउनु हौ? ल गइहाल्ने कि बस्ने?
जाने हो के गर्नु बस्नु होइन, जाने यहाँ प्लेन जानु जाम के भनेको क्या, चिक्सहरू आउँदैछ क्या त्यहाँ।
बस्नु भए हिँडिहालौँ माथि, गइहाल्यो भने एक्लै हो। लैजाऊ लैजाऊ, यता नजिकै कोही छ भने पनि फोन गरेर बोला।
गएको भाइ जाऊ, काली हुन्छ। ल साथीहरू, मैले बुढी भेटिसकेँ है, मेरो बुढी चाहिँ जान्छ, यहाँ राखिरहेको छ त।
मोबाइल चाहिँ त्यहाँ राखेको
ए के हुन्छ त भने,
चोर नि कति डर लाग्छ। म त अग्लो भएछ हौ, यसरी हेर्नु परेको छैन मलाई।
हिल लगाइराखेको छ अनि अग्लो हुँदैन त।
के हेरेर छिटो
ल मैले कालो हिल त्यहीँ छ, कालो हिल त्यहीँ छ। ल
छिटो लिएर।
ल साथीहरू, अब बुढी भर्खर आइपुग्यो, नत्र म त हिँडिसकेँ क्या अब है। न फोन लाग्छ न के हुन्छ म्याकुरी होइन, अल्छी लाग्छ नि त। नआएपछि त ए चलिदिन्छ म्याकुरी, म त अल्छी लाग्यो भन्ने सोचिरहेको थिएँ, भरे ठिक्क बुढी आइपुग्यो। सामान त मैले माथि लगेर राखिसकेको थिएँ, जस भेटेर जानु पाएँ। मेरो बुढी पार्लरमा बिजी छ क्या आजभोलि साथीहरू, पार्लरमा बिजी छ, केही कुरा सिक्दैछ, त्यही भएर चाहिँ अलिकति भेटघाट हुँदैन क्या। म यहीँदेखि लाग्नुपर्ने हुन्छ, यहाँ अघि देखिरहेको थिएँ ह्याप्पील्यान्डको बोर्ड, यहाँदेखि त्यहाँ गएर म केटाहरूलाई बोलाउनु पर्ने छ फेरि। त्यही हो, लाइक चाहिँ हानिदिनु होला है। अनि कमेन्ट भनेको चाहिँ एकछिनमा छँदैछ, सब्सक्राइब पनि हानिराख्दा हुन्छ है। सब्सक्राइब हानेर चाहिँ मानवता देखाउनु पर्ने हुन्छ तपाईँहरूले चाहिँ। अब यदि सच्चा सब्सक्राइबर सच्चा भ्युवर्स हो भने चाहिँ तपाईँहरूले सब्सक्राइबर हान्नुहुन्छ, नत्र चाहिँ ए मुलाको साह्रै म्याकुरी एकछिन हेरिदिन्छु छोडिदिन्छु, त्यसलाई कसले हान्छ लाइक, कसले हान्छ सब्सक्राइबर, कसले हान्छ कमेन्ट भन्ने सोचिराख्नु भएको छ भने चाहिँ अब ठिकै छ। तर त्यस्तो सोच भएको त, त्यस्तो सोच भएकोले त हेर्दै हेर्दैन क्या, म त्यसको भिडियो हेर्दै हेर्दिनँ भन्ने हुन्छ। धेरै सबैजना भ्युवर्सहरू धेरै धेरै धन्यवाद, thank you so much. एकदम धेरै माया सपोर्ट साथ दिइराख्नु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। यसरी नै गर्दै गर्नु। अनि सबैजनाले के भन्नुहुँदैछ भने खै त न प्ले बटन आउँछ न नाम चेन्ज हुन्छ भनिराख्नु भएको थियो। मैले अस्ति पनि भनेको थिएँ, 2025 देखि अलिकति युट्युब अपडेट भएर चाहिँ अब सानो सानो कुराले पनि इस्यु आउने क्या, सानो सानो कुराहरूको चाहिँ इस्यु आउने क्या, अनि त्यसले गर्दाखेरि चाहिँ अब उयो भइरहेको छ क्या। दिनु चाहिँ दिन्छ साथीहरू, तर कहिले दिन्छ होइन भन्दै थियो, 3 महिना भन्दै थियो, 3 महिना त गरिसक्यो। अनि र पनि अब मेरो भिडियोमा अब कपिराइट आएको हुन्छ, कपिराइट क्लेमहरू स्ट्राइकहरू हरेक थोक आएको हुन्छ नि, हो त्यो आएकोहरूले चाहिँ अलिकति गाह्रो पार्दो रहेछ क्या अहिले चाहिँ साथीहरू। तपाईँहरू पनि यदि भिडियो बनाउँदै हुनुहुन्छ भने हेर्नु, कपिराइटहरू लागेको स्ट्राइकहरू लागेको त्यस्तो चाहिँ हुनु नदिनु होला है, गाह्रो हुन्छ। त्यही हो मेरो, त्यही भएर प्ले बटन आउनु गाह्रो भएको। जब प्ले बटन नआइन्जेल नामै चेन्ज गर्नु मिल्दैन क्या फेरि, बुझ्नु न होइन। म एक ठाउँ रोक्छु, त्यसपछि यहाँ डान्सर चिलुवाईलाई बोलाउनु पऱ्यो अब चाहिँ। साथीहरू चिसो चिसो खायो लाग्यो है, यस्तै छ अब जिन्दगी क्यार्ने हो र भने जस्तै। इटहरी दुई यहीँदेखि होला हौ सायद। यो तररा बाटो कताबाट जान्छ होला त? हजुर अगाडिको अगाडि हवाई चोक।
यो भित्र बाटो आएको यसो टक्क छ स्विमिङ खेलिदिउँ भनेर यहाँ कुरी केटालाई चाहिँ तरेर लिनु जानुपर्ने भयो क्या, त्यही भएर म तरेर जानु पऱ्यो भने त सिधै यताबाट स्विमिङ खेल्ने ठाउँ जान्थेँ नि म यहाँ। अब यहाँ हवाई चोक कहाँ हो फेरि, गाह्रो छ गाह्रो छ भन्थ्यो कसै कसैले, के गर्नु र खै यस्तै छ यस्तै छ भन्थ्यो, मायाले संसार थाम्दैन रहेछ के गर्नु र। कुन हो फेरि हवाई चोक, हवाई चोक भन्दा यार के अरे नाम, के अरे तेरो नाम? डान्सर चिलबाई ब्राकेटमा सुली बक्स। जस आइसकेको छ यो है। यो र म मात्र जाँदैछु आज पौडी खेल्नुको लागि, हेरौँ कस्तो हुन्छ। यस्तो गर्मी छ, यस्तो गर्मी छ धरानमा, के भन्नु, इटरीमा यस्तो गर्मी छ, अनि यस्तो पौडी खेल्नु पाउँदा कस्तो हुन्छ भा। कसम साथीहरू, त्यहाँ पुलदेखि सिधा आयौँ, त्यहाँ लगेको होइन, भरे त बाटै रहन्छ, यतादेखि आएको फेरि यतादेखि पनि त्यस्तै हो। ओइ हेट कस्तो गीत हो हुनु त, कस्तो कस्तो बाटो कुदायो राइडमा हिँड्दाखेरि साथीहरू, तर बानी हराएछ यार, कस्तो साइको साइको पर्छ हिँडिराख्दा मात्र रहेछ क्या त कुदाउनु आँटाउने भनेको चाहिँ। अब बानी गयो नि त है, त्यही हो। अब एकैचोटि साथीहरू उतै पुगेपछि भेटौँ है। फाइनली साथीहरू आइपुग्यो, देख्न सक्नुहुनेछ है, यस्तो बवाल छ, यस्तो बवाल छ। आमामामा टिकट यहाँ प्राइस पनि देख्न सक्नुहुनेछ है। अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्छौँ। यस्तो गर्मी भइरहेको छ, यस्तो गर्मी भइरहेको छ होइन। अब यहाँ के के छ फेरि यति भित्रमा यहाँ धेरै कुरा छ क्या, खेल्ने कुराहरू होइन, धेरै छ नि। यहाँ खुट्टा छिर्ला नि यहाँ फेरि, ल जा त। ए ओइ खुट्टा छिरो अन्त के हुन्छ त यार। ओइ साथीहरू यार, ओइ कसम साथीहरू यार, खुट्टा छिरो अन्त चुट्टी अन्त तल हिलोमा है, मजा भइरहेछ। ओ यहाँ चाहिँ के हो, भाँडा आउँछ यो क्यास काउन्टर यहाँ हो। यति भिड छ, यति भिड छ है। यति गर्मी छ है, मैले चस्मा पनि किनिसकेँ, सबै किनिसकेँ। सो मान्छे थोडा छैन, आज ईद रहेछ क्या फेरि, त्यही भएर सबै इन्डियन मात्र क्या। कहिले भित्र छिर्नु भइसक्यो लकर, अब लकर लिनुपर्ने रहेछ हामीले है। 700 रुपियाँ लाएर यो भेस्ट किनेको, हेर्नु नि यहाँ यस्तो डढेको पो दिएको रहेछ। केले डढेको, चुरोटले डढेको कि केले डढेको यार। नयाँ दिनु नि यार क्यास किनिसकेपछि त यार। ल साथीहरू हामी चाहिँ नाङ्गै भइसक्यौँ है। अब चाहिँ हामी सामान लकरमा राखेर जानुपर्ने हुन्छ। रेडी? ल साथीहरू अहिले चाहिँ अब हामी भित्र छिरिसक्यौँ। सुरुमा त भन्दा अगाडि नुहाउनु पर्छ त तपाईँहरूलाई थाहा भएको कुरा होला होइन। मेरो चाहिँ आँखा फोहोर छ क्या, उयो भएको छ क्या, इन्फेक्सन भएको छ, त्यही भएर मैले चाहिँ चस्मा लाउनु पर्ने छ। तर यसलाई अलिकति सफा गर्नुपर्ने रहेछ। अब यहाँदेखि हामी लाग्यौँ। आमा साथीहरू यस्तो यस्तो भिड छ, यस्तो भिड छ है। हाम्रो चाहिँ खोज्नु गइरहेको छ क्या, यस्तो यस्तो त चाहियो नि त, यो खोज्नुको लागि तल गइरहेको छ अभिसन चाहिँ। अब हेरौँ है, हेर्नु न हौ यहाँ भिडको के साह्रो भिड, हेर्नु न यहाँ। आमामामा गयो गयो। म पनि जान्छु साथीहरू है। कस्तो आँखामा लगाऊँ भनेको त बिर्सेछु नि त। अब यो चाहिँ ठिक हुन्छ, मजा हुन्छ।
यसमा त यो चाहिन्छ नि त नि।
यस्तो माथिदेखि आएको है कसम साथीहरू, हेर्नु न त्यहाँ बा भ्याइ यति भिड छ होइन, हेर्नु न यहाँ। ए चिप्लिँदैछ, हामीले चिप्लिने भेटेन है। साथीहरू अहिले चाहिँ हामी खेलिसक्यौँ। मैले खेलेको भिडियो चाहिँ त्यति गर्नु पाइनँ, किन पाइनँ भन्दाखेरि एकदम भिड थियो त्यहाँ, मोबाइल जोगाउनु पनि गाह्रो होइन, त्यही भएर चाहिँ मैले देखाउनु पाइनँ है। अब हेरौँ यहाँ यहाँ अरू पनि छ क्या खेल्ने कुराहरू। अब डढाइकन खेलौँ भनेको साथीहरू खै कोही छैन, कसले अन गरिदिन्छ, आफै चलाउनु पर्ने हो यो। बस्यौँ है हामी त। ए यहाँ चढ्ने पनि रहेछ, चढ्ने है
त्यो चाहिँ के को लागि हो?
त्यतिकै चढ्नु। अँ तर यो त उयो भएको छैन जस्तो लाग्यो मलाई। ठिक छ साथीहरू, खै यो चल्छ चल्दैन जस्तो लाग्यो मलाई, मान्छे पनि छैन। मलाई चाहिँ रोटी पिङहरू नाउहरू भन्दा यो मजा लाग्छ क्या, यो चाहिँ एकदम नाइस लाग्छ। सब लोग बैठो बैठो, हम जा रहा है अभी। ये रेल के पटरी देखो इधर।
अरे भाया।
नाइस है, नाइस नाइस। बहुत घाम आ रहा है ये। ए चल गया चल गया चल गया। ए बवाल भइरहेछ, मजा मोज। आज यहाँ नेपाली भन्दा धेरै इन्डियन छ साथीहरू, किनभने ईद कि के छ अरे होइन, ईद भएकोले गर्दाखेरि चाहिँ यस्तो भिड छ। पछाडि हेर्नु नि। ल ओके साथीहरू, यति रमाइलो गऱ्यो, यति मजा भयो, यति रमाइलो भयो, तर खासै रमाइलो चाहिँ भएन, किनभने खेल्ने वातावरण सुविधै थिएन क्या। मैले तपाईँहरूलाई भ्लग पनि देखाइन, किन देखाइन भन्दाखेरि सुविधै थिएन क्या वातावरण, त मोबाइल तेर्साउने बोल्ने केही सुविधा थिएन क्या। यति भिड छ, यति भिड छ साथीहरू है। सो त्यही भएर अब यहाँदेखि चाहिँ हामी बाहिर लाग्यौँ। साथीहरू यहाँ चाहिँ सिसाको पुल पनि रहेछ, देख्न सक्नुहुनेछ, सबै फाँक भइसक्यो सिसाको पुल त। सिसाको पुल त फाँक भइसकेको छ है साथीहरू, यहाँ त सिसाको पुल फाँक भइसकेको छ। हेर्नु न आमामा, म तपाईँहरूलाई देखाइन्छु, हेर्नु न त मान्छेहरू। बा यति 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 भिड हो, यति भिड भएकोले त्यही भएर राम्रो खेल्नु पनि पाइनँ। अब सबै देख्न सक्नुहुन्छ, सबै कालै कालो कालै कालो कालै कालो, सबै कालो प्लेट छ। अनि माइक पनि हाम्रो रातो प्लेट कहाँ छ हेर्नु, आमामा सबै यति छ, यति छ। हाम्रो कहाँको, हाम्रो त्यहाँ छ। ए, सबै बाहिरको क्या। यहाँ पनि कालै प्लेट छ, यी गाडीहरू सबै कालै प्लेट छ। हेर न बच्चाहरूलाई यहाँ चेपदेखि छिराउँदैछ, पैसा पर्छ भनेर। कस्तो गिरी यार, माक्री यस्तो नगर्नु नि यार, बच्चाहरूको पनि हाफ पैसा पर्छ नि त। त्यही भएर बच्चाहरूलाई चेपदेखि छिराउँदैछ, भरे के हो भने यस्तो गर्छ यार। यो इन्डियनहरू सबै होइन, यो कोही कोही चाहिँ यस्तो हुन्छ क्या लोभी, यो चेपदेखि छिराउने कहाँ माक्री। यस्तो भिड छ साथीहरू, हेर्नु सबै इन्डियन गाडी, इन्डियन गाडी, यति भिड छ सबै। ए आएको पनि इन्डियन गाडी सबै बिहारको। आमामा ईद कि के भएर अरे क्या, अब्बरै भिड, ओभरै भिड। पानीमा त कमसेकम अलिकति उयो हुनुपर्ने नि होइन, शीतल हुनुपर्ने नि होइन। आमामा पानीमा जम हान्दा पनि पानी पनि सबै तातो कि क्या। हामी आज र हिजो चाहिँ, आज र भोलि चाहिँ एकदम भिडै हुन्छ अरे, किनभने ईद चलिरहेको रहेछ। बिचरा त्यो चेपदेखि कस्तो छिराइदिएको यार बच्चाहरूलाई यार। उहाँदेखि त्यो फलामको चेप छ नि, बच्चाहरूलाई त पैसा पर्छ भनेर क्या चेपदेखि छिराउँदैछ हौ। त्यो बाइकहरू राखेको ठाउँ छ नि, हो त्यहाँदेखि भित्र डाइरेक्ट भित्र छिर्दै रहेछ कि। बच्चाहरूको 500 कि 300 कति लाग्छ क्या, त्यति दिनु नसकेर बच्चाहरूलाई त्यो फलामको चेपदेखि छिराउँदैछ। ए धुलो आयो, हामी अलिक छिटो जाउँ ल। अब हामी कुनै एउटा दोकान गएर खाजा खान्छौँ है। अब त्यो दोकान पुगिन्जेल चाहिँ तपाईँहरूसँग बिदा माग्नु पऱ्यो, एकछिन भेटौँ छ। ओके, अब हामी त्यहाँ चाहिँ चटपटे सटपटे खान्छौँ है। अझै मुङ्गो दाल खान्छौँ, यति खाएर यहाँदेखि जान्छौँ। कस्तो कालो हर्की देखिरहेको होला, अनि यस्तो घाममा कस्तो हुन्छ भा।